यो हो स्याङ्जाको बिरुवा गाउँपालिका वडा नम्बर 1 मा रहेको रानाबारी। आजको भेटमा यहाँका एक किसान जो विगत 3 दशकदेखि कृषि कर्ममा क्रियाशील छन्। खेती गर्न छाडेर जंगल बनेको रानाबारीलाई तरकारी एवं फलफूल खेती लगाएर हराभरा गराउने कर्मशील किसान हुन् 56 वर्षीय प्रेमबहादुर राना। उनै कर्मशील राणासँगको कुराकानी आजको भेटमा।
हजुर,
तरकारी खेती गर्नुभन्दा पहिला के गर्नुहुन्थ्यो?
म पहिला अलि सानो उमेरमा पैसाको आवश्यक परे जस्तै इन्डियातिर गएँ। 9 वर्ष जति इन्डियामा काम गरेर घर फर्किएँ। त्यस पछाडि पनि पैसाको अभावै हुने, खेती किसान गरेर मात्रै निर्वाह हुन्थेन त्यो बेलामा। त्यसले गर्दा फेरि पैसाको लागि फेरि विदेश गइयो।
कुन देश जानुभयो?
म साउदी कतारमा गएँ।
साउदी कति बस्नुभयो?
साउदी फेरि गएर 4 वर्ष बसेँ।
हजुर।
त्यस पछाडि पनि त्यहाँ पनि गएर आइसकेपछि अब विदेशमा पनि हुँदैन भन्ने, अब घरै गर्नुपर्छ, केही गर्नुपर्छ भन्ने जस्तो एउटा वातावरण तयार भयो। खेतीबालीतिर लाउनुपर्छ भन्ने एउटा प्रक्रियामा सोचाइमा गयो र गइसकेपछि अहिले त्यस पछाडि सुरु गरेको हो मैले र राम्रै छ अहिले।
कति सालदेखि हामीले यो तरकारी खेती गर्न थाल्यौँ?
53 सालदेखि सुरु गरेको। त्यो बेलामा हाम्रो यो ठाउँमा त्यस्तो तरकारीहरू बजारबाट आउने व्यवस्था थिएन। नखते बाली भन्ने कुरा त्यस्तो सबैलाई जानकारी थिएन र काम सुरु गर्दाखेरिमा पहिला पहिला तरकारी राम्रोसँग लाउनु पनि नजान्ने, परम्परा पुरानो चाहिँ नि घरको घरायसी बालीहरू चाहिँ नि त्यस्तो खालको राम्रोसँग उत्पादन पनि हुन्थेन, दिन्थेन। अहिले अहिले चाहिँ नि अब तालिम पनि प्राप्त आयो, सेवा सुविधा पनि आयो, बाटोघाटो आयो, अब वित्तीय ब्याङ्क संस्था आयो। त्यसले गर्दाखेरिमा अहिले धेरै मान्छेलाई सुविधा भयो। हजुर,
त्यो बेला उत्पादन गरेर बिक्री वितरण गर्नको लागि कहाँ लैजानुहुन्थ्यो कि गाउँमा बिक्री गर्नुहुन्थ्यो?
बिक्री वितरण उत्पादन गरेपछि त्यति धेरै ठुलो स्केलमा त हुन्थेन। अब मान्छेले किनेर पनि साह्रै खाने चलन थिएन, मान्छेसँग पैसै हुन्थेन त्यो बेलामा। र पैसा जसले काम गर्छ, काम गरेर ल्याएर खाने, अलि जग्गा जमिन बढी नहुने, जस्तै दलित बस्तीहरू भयो, यस्ता बस्तीहरूमा पहिला त्यस्तो खालको वातावरण थियो यो गाउँ गाउँमा। र हामीले उत्पादन गरेर त्यस्तो ठाउँमा हामीहरूले लगेर बेचिन्थ्यो, डोकोमा लगेर बेचबिखन गरिन्थ्यो, सस्तो सस्तो दाममा दिइन्थ्यो, टाढा टाढा गइन्थ्यो।
टाढा टाढा जानु
हामी चाहिँ नि म जस्तै धरादी गइन्थ्यो, अब बाउ गइन्थ्यो, किचनास गइन्थ्यो, तर्ले गइन्थ्यो, यसरी गाउँ गाउँ गएर चाहिँ व्यापार गरेर अब लिएर आइन्थ्यो। व्यापार पनि त्यस्तो ठुलो हुन्थेन त्यो बेलामा, त्यस्तो ठुलो थिएन। 1200-1500 रुपियाँ डोकोमा लगेर बेचेर आउनु भनेको बेसकै ठुलो कुरा हुन्थ्यो त्यो बेलामा। अहिले सजिलो छ सबै कुरा, बाटोघाटो खुल्यो। अब अहिले चाहिँ कसैसँग पैसा माग्न कसैसँग त्यस्तो पनि पर्दैन। अहिले ब्याङ्क संस्थाहरू छ, पहिला थिएन, त्यस्तो पनि थिएन। अहिले कसैसँग माग्न जानुपर्ने अवस्था पनि छैन। अहिले बेच्न दुःख पनि छैन उत्पादन गरेर। पहिला त मैले गाउँमै लगाएको, यो 53 सालमा त मैले गाउँमै लगाएको। पहिला गाउँमा लगाएर पछि चाहिँ हाम्रो घरायसी एउटा कस्तो भयो भने हाम्रो परिवार अलिक ठुलो खालको थियो, दाजुभाइ अलिक बढी बढी नै थियो। त्यसले गर्दा हाम्रो छुट्टो भिन्न भइसकेपछि हामी 7 भाइ, 7 भाइ।
कति भाइ हुनुहुन्थ्यो? 7 भाइ। अनि छुट्टी भिन्न भयो, त्यसपछि यहाँ झर्नुभयो।
हजुर, यहाँ झऱ्यो। यहाँ झरेर हामी 58 सालमा म यहाँ झरेको। छुट्टो भिन्न भएपछि हामी 53 सालबाट सुरु गरेर 58 सालमा म यहाँ झरेको। त्यस पछाडि यो ठाउँ जङ्गलै थियो क्या, यहाँ अनि नलगाएको भएर जङ्गल थियो।
खेतीपाती नलगाएको भएर
त्यस पछाडि हामी दाजुभाइ धेरै भएर छुट्टो भिन्न भएपछि यहाँ झरियो। त्यसले गर्दा सुरुवात गरेको। अब केरा कसैको घरमा एक गाँचभन्दा त्यस्तो खालको केरा पनि हुन्थेन नि पहिला त।
हुँदैन।
त्यस पछाडि मैले यहाँ सुरु गरेँ, केरा लाउन सुरु गरेँ, अनि तरकारीहरू टमाटरहरू लाउन सुरु गरेँ। त्यसो भएर अहिले केरा पनि यहाँ प्रशस्त छ, सबैले लाउन सिके। वल्लो घर पल्लो घर पनि अहिले घर खल्यानहरूमा लाउन सिके यहाँ, होइन।
ए घरहरू कति छन् यहाँ?
यहाँ 7-8 घर जति छ
कुरा गर्नुभयो, केरा कति छन् हजुरसँग?
केरा, ल 500-700 गाँच छ।
यसलाई कुनै तालिम अथवा कुनै रुल अनुसार लगाउनु भयो भने यत्तिकै लगाउनु भयो?
मैले यो तालिम अनुसारले लगाइएन, किनभनेदेखि हाम्रो पहिला तालिम पनि थिएन, परम्परागत रूपमै लगाइयो।
परम्परागत रूपमा
अनि होइन व्यावसायिक रूपले लाउनु पर्यो भनेर त्यो झापाली केरा भन्ने ल्याएर लगाइयो, यहाँ चाहिँ नि भएन। नभइसकेपछि हाम्रो परम्परागतले पुरानो केरा, यो चिनी चम्फा भन्ने केरा बाबुबाजेकै पालादेखि लगाइरहेको केरालाई अलि व्यवस्थित गरेर अलि बढी गरेर लगाइयो।
त्यही पुरानो
यो बेच्न पनि सजिलो, मान्छेले खान पनि मनपर्ने बजारमा, त्यसो भएर यसैलाई लगाइयो, यसैले दिइराखेको छ। र अहिले चाहिँ नि सबै कुरा राम्रै छ, केरामा राम्रै।
भुइँकटर पनि छ हजुर,
भुइँकटर पनि छ, लगभग 2 रोपनीमा बराबर भुइँकटर छ।
भुइँकटर।
हजुर, भुइँकटर छ।
अहिले तरकारी हाम्रो यहाँ टोटल कति क्षेत्रफल छ जग्गा?
मेरो यहाँ चाहिँ नि खेत खन्न चाहिँ नि त्यही 42-43 रोपनी छ हाम्रो। यो माथिल्लो खन्न चाहिँ नि 5-7 रोपनी छ, यो बारी खन्न यो भनौँ न। हजुर हजुर, 50 रोपनी जति छ।
लगभग खेत र बारी गरेर 50 रोपनी।
त्यसमा केरा, भुइँकटर, हाम्रो तरकारी बालीहरू यसै यही भित्रै नै पर्छ।
त्यही 5-7 रोपनीमा लगाइ।
यही भित्र छ हाम्रो सबै कुरा। मौरी छ यसमा होइन, मौरी पनि मैले ठुलो व्यवसाय गरेको थिएँ पहिला, मेरो आफ्नो कारणले गर्दाखेरि मैले घटाउँदै गएँ।
हजुरलाई त्यस्तो के समस्या भयो?
मेरो यो मुटु रोगी काम गर्दा गर्दाखेरिमा के हुँदो रहेछ भने अलिकति हामीहरूले तालिम बेगर चाहिँ नि यो विषादीहरू अलिक बढी प्रयोग गरियो टमाटरलाई। त्यो बढी प्रयोग गर्दाखेरिमा मैले त्यो ख्याल गरिनँ त्यो बेलामा, यस्तो मास्क लाउनुपर्छ भन्ने होइन, अब यस्तो अलिक सुरक्षित तरिकाले विषादी खेलाउनुपर्छ भन्ने त्यस्तो हामीसँग साह्रै बढी ज्ञान भएन। त्यसको कारणले गर्दाखेरिमा मेरो चाहिँ नि त्यो मुटुमा चाहिँ नि थोडा समस्या भयो, किनभने त्यो विषादीको कारणले समस्या भएको रहेछ।
समस्या भयो?
र त्यो समस्या भएको भनिसकेपछि पछि त्यो उपचार गरेर आएपछि मलाई थाहा भयो। र त्यसले गर्दा तपाईँले यो मौरीले टोकेपछि तपाईँको यो अलिकति विषादी पोइजन बन्ने भयो र यो मौरी नपाल्नुहोस् भनेर मलाई डक्टरले त्यो भनिसकेपछि मैले मौरी, हजुर, सल्लाह अनुसारले म मौरी चाहिँ नि यसलाई चाहिँ नि हटाउँदै गएँ।
डाक्टरको सल्लाह अनुसार चाहिँ मौरीलाई हटाउँदै जानुभयो। अन्य यो ठाउँमा मौरी पालन राम्रो हुन्छ
मौरी पालन राम्रो हुन्छ। मैले जिल्ला ज्ञान केन्द्रबाट पनि एकजना विज्ञ ल्याएर, मौरीको विज्ञ ल्याएर कतिसम्म मौरी हामीले पाल्न सकिन्छ त यो क्षेत्रमा भन्ने एउटा मैले सल्लाह लिएको थिएँ।
सल्लाहले।
त्यति बेला मलाई सल्लाह चाहिँ नि तपाईँले 200 घारसम्म पाल्न सक्नुहुन्छ यो क्षेत्रमा भनेर सुझाव दिनुभएको थियो। पछि मेरो आफ्नो कारणले मैले सकिनँ। त्यसो भएपछि मैले मौरी चाहिँ कम गरेँ र अरू खेती अहिले तरकारी बालीहरू मैले राम्रै गरिराखेको छु।
मौसमै बेमौसमै दुइटै लगाउनु।
दुइटै लगाउँछु मैले, दुइटै लगाउँछु।
अहिले बजारीकरणको कस्तो छ?
बजारीकरण राम्रो छ अहिले। अहिले हाम्रो बजार गर्नलाई बिहानमा अब पहिला गाडी थिएन नि त, यस्तो खालको गाडी जाने, पोखरा जाने, स्याङ्जा जाने, अब यस्तो गाडीहरू थिएन। अहिले त पर्याप्त गाडीहरू जान्छ, अब खाली नै हुन्छ प्रायः जसो गाडी बजारतिर तरकारी पठाउनलाई पाइन्छ।
पठाउन पाइन्छ। अहिले बिरुवा बजारमा सबै खपत हुँदैन,
सबै हुँदैन, बिरुवामा मात्रै सबै खपत हुँदैन, केही आधा आधी चाहिँ नि बिरुवामा खपत हुन्छ, नत्र स्याङ्जै जान लानुपर्छ। स्याङ्जा पुतली बजारमै हाम्रो स्याङ्जैमै जान्छ हाम्रो।
पुतली बजार बढी। यहाँले कृषि नै रोज्नुमा के छ? अरू कसैले सल्लाह दियो कि हजुर आफैलाई कृषि नै गर्नुपर्छ भन्ने लाग्यो?
मैले यो विदेशको यात्राहरू धेरै अनुभव गरिसकेपछि घरमा के भन्ने गर्नुहुन्थ्यो भनेदेखि अब विदेश पनि गर्न नसक्ने, घर पनि चाहिँ नि गर्न नसक्ने भएपछि के रोज्छ त, के गर्छौ त भन्ने प्रक्रिया गरिसकेपछि बुवा आमाहरूले त्यसो भन्नुहुन्थ्यो। र त्यसो भएदेखि होइन, मैले चाहिँ नि पैसा कमाउने काम गर्छु त नि, कि अर्काको काम गर्न जानु पर्दैन, पैसा कमाउने चाहिँ काम गर्छु भनेर मैले यो क्षेत्र रोजेको हो। त्यो पाटो रोजेपछि कसैको अर्काको निमेकमा जानु नपर्ने पेसा यो, र धेरै थोरै आफ्नो खोल्टीमा आउने पेसा भयो, पैसा चाहिँ देख्न पाइने पेसा, कसैसँग माग्नु नपर्ने पेसा।
त्यसरी गर्न थाल्नु।
त्यसले गर्दाखेरि मैले यो बाटो रोजेँ।
कतिवटा?
मेरो 6वटा छोराछोरी, 2टा छोरा, 4वटा छोरी।
6वटामा 4वटा छोरी।
हजुर,
बिहेबारी भयो?
मैले छोरीहरू दिएर सकेँ, अनि छोराहरू चाहिँ बाँकी छ, पढ्दैछ, पछि जन्मिएको, पढ्दैछन्।
हजुर। छोराहरू पछि जन्मेको?
अब पढेर पनि अब कुनै म त नेपालमा अहिले त एक फेर विदेश जान्छु बाबा भनेर चाहिँ नि विदेश गइसकेपछि ठुलो छोरो अहिले जापान पुगेको छ।
ए हजुर। कति भयो जापान गएको?
उसले 4 वर्ष भयो, 4 वर्ष भयो।
हजुर।
तर अहिले के भन्न सुरु गर्छ भने छोराले पनि होइन मेरो बाबाले रोजेको पेसा ठिक रहेछ भनेर भन्ने गर्छ, सुख रहेनछ भन्ने कुरो अहिले मेरो छोराले पनि प्रमाणित गर्दै जान लाग्छ।
विदेशमा पनि सुख रहेन,
त्यसरी मेरो अलिकति चित्त बुझेको छ कि अहिले बल्ल अझै सन्तोषी चाहिँ मेरो थपिया छ।
अझै सन्तुष्टि थपियो।
त्यसले गर्दा
त्यस कारण क्षेत्रमा लाग्नलाई राज्य स्तरबाट नै प्रेरित गर्नुपर्छ।
व्यावसायिकमा ल्याउनु प्रेरित गर्नु पर्यो। हामी जस्तो चाहिँ यो एकदम सफल हुन्छ।
यो गर्यो भने यो जग्गा चाहिँ हाम्रो पहिलाको पैतृक थियो कि पछि लिनुभएको?
यो त पछि किनेको पैतृक सम्पत्ति गाउँबाट हामीहरूले गाउँमा हो, यो पछि बुवाले लिनुभएको।
त्यसै क्रममा चाहिँ नि हामीहरू त्यही बस्तीमा बस्न आयौँ।
ए, यो पछि किन्नुभएको?
किनेको जग्गा हो।
यो खेत, यो बारी त्यति बेला किन्न कतिमा किन्नुभएको?
हाम्रो 48 सालतिर किनेको, 48 सालमा किनेको हामीले। 38,000को हाम्रो त्यति बेलाको जमाना जङ्गल थियो, अब मूल्य थिएन, केही थिएन त्यो बेलामा पनि धेरै नै हो।
तरकारी उत्पादनमा लाग्यो भने जीविकोपार्जन गर्न सजिलो सकिन्छ?
सजिलैसँग सकिन्छ।
व्यावसायिक कृषकहरूलाई राज्यका सम्बन्धित निकाय मार्फत केही अनुदान अथवा साथ सहयोग दिने पनि गरेको सुनिन्छ। यहाँ त्यो अवसरमा पर्नु भएको छ कि छैन?
त्यो यसो छ रहेछ, मैले त्यो कुरा पनि बुझ्दै गएँ। राज्यको दायरामा जानलाई, किसान बनेर जानलाई अलिक गाह्रो विषय पनि रहेछ। कसरी गाह्रो विषय रहेछ भन्नुहुन्छ नि, अब हामीहरूले किसान बन्नु पर्यो, किसानको कार्ड बनाउनु पर्यो, परिचय किसानको एउटा बनाउनु पर्यो भन्दै गर्दा परम्परागत पुरानो शैलीमा काम गर्दै जाने किसानले चाहिँ नि त्यो ठाउँको कुराहरू बुझ्न नसक्ने, बुझ्ने मान्छे जाँदाखेरिमा काम गर्न नसक्ने। अब राज्यले एउटा के नीति ल्यायो भनेदेखि यो ऊ चाहिँ नि बढाउ, राजस्व चाहिँ नि राज्यको बढाउ भन्ने चाहिँ नि नीति ल्यायो। राज्यले राजस्व बढाउ भन्ने नीति ल्याउँदाखेरिमा किसानले दर्ता गरेर अब प्यान तिर्न पर्यो, कर तिर्न पर्यो वर्षै पछि होइन। यसलाई कतिपय किसानहरूले चाहिँ नि अब वर्षै पछि तिर्न नगएको अवस्था छ, त्यसमा जरिमाना तिरेर राज्यलाई चाहिँ नि तिरेको अवस्था छ। र कतिपय किसानले अनुदान खानलाई, एकपटक अनुदान खानलाई चाहिँ नि त्यो दायरामा फँसेका किसानहरूले पछि चाहिँ नि अब वर्षै पछि प्यान तिर्न पर्यो, कर तिर्न पर्यो होइन। यो तिर्दाखेरिमा झन् किसानलाई अलिक महँगो भएको हो कि, किसान झन् ठगी परेको हो कि। अब राज्यले चाहिँ नि एकपटक अनुदान दिएपछि अर्को पटक चाहिँ तपाईँले एकपटक खाइसक्नु भएको भन्ने जस्तो पनि राज्यको एउटा ऊ सुनिन्छ। त्यसले गर्दाखेरिमा हामीहरू अब त्यसलाई अलिकति मैले राज्यको नीति नियम मैले नबुझेको कि अब राज्यले चाहिँ नि नबुझाएको हो,
भनेपछि अझै पनि त्यो राज्यले किसानलाई सम्बोधन गर्ने नीति र त्यो प्रक्रिया त्यति व्यवहारिक बन्न सकेको छैन।
सकेको छैन। किन छैन भनेदेखि अब त्यो एकपटक अनुदान दिएर अब फर्म दर्ता गरेर एकपटक अनुदान दिएर किसान चाहिँ नि बन्नेवाला छैन। त्यो चाहिँ नि राज्यको दुरुपयोग भएको हो। त्यो सदुपयोग गर्नलाई चाहिँ नि किसान पहिचान गरेर राज्यको कर्मचारी अङ्गमा बसेका कर्मचारीले त्यसलाई अनुसन्धान गरेर अनुदान दिने हो भने किसान लाभदायक हुन्छ कि भन्ने एउटा मेरो तर्क हो। अब मेरो बुझाइ हो, अझसम्म गरेको काम गरेको बुझाइ हो होइन।
हजुर हजुर,
अब त्यो राज्यको नीति नियम भन्ने कुरो अब किसानले बनाएर बन्ने पनि होइन, किसानले बुझेर बन्ने पनि होइन, त्यो राज्यको निकायमा बस्नेले त्यस्तो खालको काम
त्यसरी बुझेर गरिदिनु पर्यो।
गरिदिनु पर्यो, त्यति नै हो।
कृषि क्षेत्रमा लाग्न चाहनेहरूलाई के भन्नुहुन्छ?
अब किसान बन्छु मात्रै पनि भनेर पनि भएन। अब किसान बन्छु भनेर अब खुर्सानी कहिले लाउने त? अब अहिले चाहिँ नि मकै पहिला एक फेरा लाइन्थ्यो भने अहिले दुई पटक तिन पटकसम्म मकै उत्पादन हुन्छ। त्यो अब त्यो जानेकै छैन होइन। पहिला चाहिँ नि अब तरकारी पनि एक सिजनमा जेठ असारमा लगाइदियो भनेदेखि बर्खाभरि खाना दिन्छ भन्ने सिस्टम थियो। अहिले बाह्रैकाल फल्छ, बाह्रैकाल उत्पादन गर्न सकिन्छ भनेपछि त्यो कुरा किसानले, कतिपय किसानले जानेको पनि छैन रोप्न। अनि रोप्नु न त किसान बन्नुहोस् भनेर राज्यले बाँडेको छ, घरमा लगेर राखिदिएको छ।
राखिदियो
सरकारले दिएको बिउ भएन भनेर किसान चाहिँ नि दुःख पाएको अवस्था छ।
कतिपय ठाउँमा।
त्यसलाई चाहिँ नि अलिकति किसानले पनि केही कुराहरू नबुझेरै किसान नबनेको कि भन्छु मैले। यो कुरा बुझ्न जरुर छ,
जे होस्, यो क्षेत्रमा लाग्नेहरूले सबभन्दा पहिला बुझ्नुहोस्, त्यसपछि लाग्नुहोस्।
बुझ्नुहोस्, बुझ्न चाहिँ यति जरुर छ, लाग्नुहोस्,
लाग्यो भने यो क्षेत्रमा आरामले आफ्नो जीवन धान्न सकिन्छ, आय आर्जन छ,
सकिन्छ, सकिन्छ, एकदम छ, त्यसमा छ। र यो कुरा चाहिँ नि के छ भने एकैचोटि नखोज्नु होला, जति पनि व्यवसायिक गर्ने साथीले एकैचोटि केही पनि नखोज्नु होला, केही वर्ष केही समय लाग्दो रहेछ।
भविष्य छ।
म यत्रो वर्ष लागिसकेर मात्रै मेरो परिवारहरू सबैलाई उतारेर पठन पाठनबाट पढाएर उतारेर अनि अहिले देश विदेश गएर मैले उतारेको रहेछ, मैले कमाएको रहेछ। मैले त्यति बेला पनि मैले कमाएको मलाई महसुस भएन, मलाई त्यस्तो खालको मैले तरकारी बालीमा काम गरेर कमाएको छु भन्ने महसुस त मलाई त्यति बेला पनि भएन। र अर्काले चाहिँ नि मोटरसाइकल चढेर हिँडेर गाडी चढेर हिँड्दा हामी कहिले हो भन्ने चाहिँ नि त्यस्तो सोच हुन्थ्यो, यस्तो व्यापार गरेर कहिले हो भन्ने हुन्थ्यो।
अहिले मैले त्यो छोराछोरीलाई पढाइसकेपछि, छोराछोरीले नोकरी गरिसकेपछि र घर गाममा चाहिँ नि अपुरो कमाइ गरेर आउने भन्दा अलि राम्रो चाहिँ नि तरकारी खाने, फलफुल खाने, अनि चाहिँ नि अब सबै कुरा सुविधैले खाएको देख्दाखेरिमा फल्नाले यस्तो बाली गरेर पनि राम्रै कमाइ गर्दो रहेछ भन्ने चाहिँ नि महसुस भएपछि मैले कमाएर रहेछु भन्ने चाहिँ नि मेरो अहिले मेरो मनमा चाहिँ नि त्यस्तो खालको एउटा तर्क सन्तुष्टि छ बस्यो।
सन्तुष्टि छ,
र मैले पहिला यस्तो सञ्चित गर्नुपर्छ कमाएर भन्ने त्यस्तो घरमा परिवार ठुलो भएकोले गर्दा थिएन। अहिले चाहिँ नि सकिएको थिएन। अहिले चाहिँ नि केही पैसाहरू पनि जम्मा हुन्छ र मेरा छोराछोरीले पनि बढिसकेपछि ठिक छ, पेसा ठिक रहेछ भनिसकेर गाउँलेले पनि राम्रै गरेछ भनिसकेपछि मलाई आफैलाई सन्तोष आनन्द छ मलाई चाहिँ।
आनन्द छ।
अहिले मेरो देख्दा पनि मलाई पनि आनन्द छ र उमेर अलिकति गइसक्दो रहेछ चाहिँ नि त्यो आनन्द हुँदाखेरिमा। र अहिले पहिला चाहिँ नि त्यस्तो खालको महसुस भएन र अहिले चाहिँ नि अब हिँड्न यताउता म चाहिँ नि अहिले अब 55 त पुगेँ, 55 वर्ष भएँ।
उमेर पो कति गएको छ र कति वर्ष भयो? हजुर,
म चाहिँ नि अब यो क्षेत्रमा लाग्दादेखिको अब उमेर चाहिँ नि लगभग गयो भन्छु क्या मैले, तर अझै पनि मेहनत त गर्छु, गर्न त सकिन्छ।
सकिन्छ। हस्, समय दिनुभयो, खुसी लाग्यो।
हस् हस्।